छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। प्रधानमन्त्री सुशीला कार्कीले शहीदहरूको साहस, चेतना र संकल्पका कारण आज देश परिवर्तनको ऐतिहासिक मोडमा उभिएको बताए। नागरिक स्वतन्त्रता र लोकतन्त्रका लागि आफ्नो अमूल्य जीवन अर्पण गर्ने सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै अब कुनै आमाको काख फेरि रित्तिन नपरोस् भन्ने उनको कामना। 85 वर्षसम्म पटक पटक व्यवस्था फेरिए पनि सत्ताको चरित्र नफेरिएको रासोपाका वरिष्ठ नेता बालेन शाहको टिप्पणी। राज्यका निकायहरूमा भएको चरम दलीयकरणको अन्त्य गर्दै राज्यलाई जवाफदेही र पारदर्शी बनाउनु पर्ने दायित्व आफूसँग भएको उनको दावी। नेपाली कांग्रेसका सभापति गगन थापाद्वारा अहिलेको कांग्रेससँग पहिलेका राम्रो सबै कुरा रहे पनि नराम्रा कुरा केही पनि बाँकी नरहेको दावी। भ्रष्टाचार कुशासन अन्त्य गरेर वर्षौंसम्म गर्छु भनेर गर्न नसकेका कामहरू पूरा गर्ने उनको संकल्प। लोकतन्त्रलाई जनउत्तरदायी, पारदर्शी र प्रभावकारी बनाउँदै समृद्ध नेपालको आकांक्षा साकार पार्नु नै शहीदप्रतिको सच्चा सम्मान हुने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। उनले शहीदको त्याग र बलिदानबाट प्राप्त लोकतन्त्रलाई केवल संरचनागत उपलब्धिमा सीमित राख्न नहुने बताइन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले समाजलाई नयाँ र पुरानो पुस्ताका नाममा विभाजन गर्ने काम भइरहेको भन्दै त्यो राष्ट्रलाई कमजोर बनाउने रणनीतिक चालका रूपमा बुझ्नुपर्ने बताए। नेपाली समाज सामान्यतया तीन पुस्ता मिलेर बस्ने समाज भएको भन्दै विभाजन नभएर जोड्ने प्रयत्न हुनुपर्नेमा पोखरेलको जोड। प्रगतिशील लोकतान्त्रिक पार्टीका प्रवक्ता सन्तोष परियारद्वारा कांग्रेस, एमाले र माओवादी केन्द्रलाई यथास्थितिवादी शक्तिको आरोप। उनले आफ्नो पार्टी स्पष्ट वामपन्थी विकल्प भएको गरिब, मधेसी, महिला, दलित र सीमान्तकृत समुदायको पक्षमा उभिने बताए। कोशी लोकमार्ग अन्तर्गत धनकुटाको छथर जोरपाटी गाउँपालिका 2 र धनकुटा नगरपालिका 1 को सिमानामा पर्ने त्रिशुलेमा 15 जना सवार बस दुर्घटना हुँदा 6 जना घाइते। भोजपुरको हतुवागढी गाउँपालिका 9 मचुवाबाट 500 किलो गाँजा सहित आमचोक गाउँपालिका 9 का 29 वर्षीय रुद्रबहादुर श्रेष्ठका साथ अन्य 9 जना पक्राउ। पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तको बानु जिल्लामा सुरक्षा बलले सञ्चालन गरेको खुफिया सूचनामा आधारित विशेष कारबाहीका क्रममा 5 जना विद्रोही मारिए, 7 जना घाइते। र न्यू डायमन्ड स्पोर्ट्स क्लबले छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधि जित्यो। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नुपर्नेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।